अपाङ्गता भएका व्यक्तिहरूलाई आत्मनिर्भर बनाउन धादिङको त्रिपुरासुन्दरी गाउँपालिकामा आयोजित 3 दिने बाटेको धूप बनाउने तालिम सफलतापूर्वक सम्पन्न भएको छ। अपाङ्गता पुनर्स्थापना समाज धादिङको आयोजनामा तथा त्रिपुरासुन्दरी गाउँपालिकाको सहयोगमा सम्पन्न भएको यो तालिम फागुन 2 गतेदेखि 4 गतेसम्म सञ्चालन गरिएको थियो। त्यस्तै अपाङ्गताको पहिचान, संरक्षण र पुनर्स्थापनामा हाम्रो अभियान भन्ने नाराका साथ फागुन 1 गते अपाङ्गता भएका व्यक्तिहरूको अधिकार संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले गाउँपालिकामा अभिमुखीकरण कार्यक्रम समेत गरिएको थियो। आयोजक संस्थाका अध्यक्ष लम्सालका अनुसार यो तालिमले अपाङ्गता भएका व्यक्तिहरूलाई सिप प्रदान गरी आत्मनिर्भर बनाउन सहयोग गर्ने बताउनुभयो।
यो पालिकाभित्र रहेका 21 जना व्यक्तिहरू प्रत्येक वार्डबाट 3 जना भनेका थियौँ। त्यहाँभन्दा धेरै समावेश गर्नलाई हामीसँग पर्याप्त बजेट थिएन र हामीले 3 जना व्यक्तिहरूको लागि 3 दिने बाटेको धूप बनाउने तालिम सञ्चालन गऱ्यौँ र जनही 3000 रुपियाँ बराबरको हामीले मेटेरियल र मेटेरियल पनि दिएर आज पठाइराखेका छौँ। र मैले अघि पनि भनेको थिएँ, यो पालिकामा तल नरसिंहधाम, यता त्रिपुरासुन्दरी, माथि गएर गङ्गा जमुना जस्ता प्रसिद्ध त्यो स्थल देवस्थल भएको कारणले पनि त्यो ठाउँमा चाहिँ बढीभन्दा बढी यस्ता धुपहरू चाहिँ प्रयोगमा आउँछ र त्यसलाई एउटा क्वालिटीको चाहिँ गुणस्तरीय रूपमा उत्पादन गर्न सकियो भने त्यसको बजार राम्रै हुनसक्छ भन्ने हामीलाई महसुस हुन पुग्यो। र त्यो सबै अपाङ्गता भएको व्यक्तिहरू देख्ने नदेख्ने होइन, हातमा समस्या भए तापनि सामान्य अवस्था समस्या हुनेले पनि बनाउन सक्ने भएर सबै खालको अपाङ्गता भएको व्यक्तिहरूलाई यो अनुकूल हुन्छ भन्ने चाहिँ नि हाम्रो त्यो ठम्याइरह्यो र त्यो तालिम हामीले सम्पन्न गरेका छौँ।
कार्यक्रमको समापन समारोहमा त्रिपुरासुन्दरी गाउँपालिकाका उपाध्यक्ष देवराज धरेलले तालिमको प्रभावकारिता उल्लेख गर्दै सहभागीहरूलाई निरन्तर अभ्यास गरेर स्वरोजगार बन्न प्रेरित गर्नुभयो।
कुनै काममा सहभागी भइसकेपछि हामी अब्बल भयौँ भने तपाईँ हामीले सिकेका सिप सिकेका घर परिवार अब्बल हुन्छ।
साथै भविष्यमा पनि यस्ता सिप विकास तालिम सञ्चालन गर्ने प्रतिबद्धता जनाउनुभयो।
कुनै काममा सहभागी भइसकेपछि हामी अब्बल भयौँ भने तपाईँ हामीले सिकेका सिप सिकेका घर परिवार अब्बल हुन्छ, टोल अब्बल हुन्छ, वडा अब्बल हुन्छ, पालिका अब्बल हुन्छ, जिल्ला अब्बल हुन्छ। यो अब्बलै अब्बल रूपमा यो समृद्धिलाई नेपालले चाहेको लोकतान्त्रिक व्यवस्थालाई सक्षम बनाउनको निम्ति यो तालिम बडो महत्त्वपूर्ण छ। मैले के दिने, मैले के लिने होइन, मैले समुदायलाई के दिने भन्ने हिसाब किताबले तपाईँ हामी र फरक क्षमता भएका साथीहरू, हाम्रो स्थानीय तहका सबै कर्मचारी साथीहरू र सबै र अध्यक्ष लगायतका जनप्रतिनिधि साथीहरू, मैले समुदायमा केही दिनुपर्छ भन्ने ढङ्गले लाग्यौँ भने अवश्य पनि त्रिपुरासुन्दरी गाउँपालिकाले राज्यले मागेको चिज दिनको लागि सक्छौँ।
तालिममा सहभागीहरू उत्साहित देखिएका थिए। उनीहरूले सिकेको सिपलाई प्रयोग गरेर व्यावसायिक रूपमा अगाडि बढ्ने इच्छा व्यक्त गरेका छन्।
अनि मेन नाम चाहिँ यो ओम प्रकाश शाह हो।
ए, यो तालिम चाहिँ कस्तो भयो? हजुरले के के सिक्नुभयो?
त्यही धुप बाट्ने, काट्ने, सेक्ने एकदम सजिलो काम हो,
जस अब धुप बाट्न सक्नुहुन्छ?
सकिन्छ।
अब भनेपछि बाटेर के हजुर अब व्यवसायिक रूपमै गर्नुहुन्छ कि के छ? कसरी हजुरले के सोच बनाउनु भएको छ?
कोही बेसी रूपमा, कोही आफ्नो घर खर्ची, यसो आजा पूजा।
यसले के कति कमाइ हुने रहेछ? हजुरले केही कुराहरू पनि सिकाउनु भयो?
अहिले भर्खर भन्नुहुन्छ त राम्रै हुने कमाइ।
हस् हस्।
3 दिने बाटेको धूप बनाउने कार्यक्रमको समापन समारोहको अध्यक्षता महिला बालबालिका अपाङ्ग तथा जेष्ठ नागरिक शाखाको संयोजक एवं गाउँपालिका उपाध्यक्ष देवराज धरेलले गर्नुभएको थियो भने प्रमुख अतिथि त्रिपुरासुन्दरी गाउँपालिका अध्यक्ष राजु उप्रेती हुनुहुन्थ्यो। त्यस्तै शाखा प्रमुख बिना सिटौला, सञ्चालन संस्थाका अध्यक्ष अश्विन लम्साल लगायतको आतिथ्यता समेत रहेको थियो।
अपाङ्गताको पहिचान, रोकथाम न्यूनीकरण र हाम्रो अभियान भन्ने एउटा नारा छ। यसलाई अपाङ्गता भएका व्यक्तिहरूको लागि 3 दिने बाटेको धूप बनाउने तालिम सञ्चालन गरेर आज अन्तिम दिनमा हामी उपस्थित भइरहेको छौँ। यसको उद्देश्य के हो भने अपाङ्गता भएका व्यक्तिहरूलाई समाजले, आफ्नो परिवारले हरेक दृष्टिकोणबाट अपहेलित हुने हामीले विभिन्न ठाउँमा गएर देखेको छौँ।
म चाहिँ तपाईँ सजिलै यहाँ बस्नु, म त्यहाँ गएँ है, किनभने अलि अल्छिलै हुँदो रहेछ दुईजना।
यसलाई राज्यको तर्फबाट केही सम्बोधन गर्नुपर्छ, उहाँहरूको संरक्षक बन्नुपर्छ, उहाँहरूलाई कम्तीमा
लास्ट पेन झरेको। अलिक कपाल जस्तो रहेछ नि त्यो बाल्नेहरू कतै।
आफैबाट आफैले केही गर्न सक्ने बनाउनुपर्छ भन्ने उद्देश्यले गाउँपालिकाले केही बजेट विनियोजित गरेर, सरकारले केही बजेट विनियोजित गरेर तपाईँहरूलाई यो 3 दिने कार्यक्रम सञ्चालन भयो। तपाईँहरूलाई चाहिँ यो अपाङ्गता पुनर्स्थापना समाज धादिङले तपाईँहरूलाई तालिम दिनुभयो, तपाईँहरूले के कति कुराहरू सिक्नुभयो। अब यो तपाईँहरूको काममा जिम्मेवारी आएको छ। यसले अब 3 दिनसम्म तपाईँहरू आउनुभयो, खाजा खानुभयो, अब भत्ता पनि लिनुहोला, त्यसमा मात्रै सीमित नरहिकन हामीले गाउँपालिकामा धेरै किसिमका योभन्दा अघिल्लोचोटि मुढा बनाउने तालिम दिएको थियौँ। यहाँ हाम्रो उद्देश्य लक्ष्य के हो, तपाईँहरूको चाहिँ कर्तव्य के हो भन्ने कुरो यो चाहिँ कता नमिलेको जस्तो भइरहेको छ। राज्यको चाहिँ सपाङ्ग भएका व्यक्तिदेखि लिएर गएर विभिन्न व्यवसायी, हामी सबै त्रिपुरासुन्दरी गाउँपालिकाको आम नागरिकले तिरेको राजस्वबाट सञ्चित भएको बजेट तपाईँहरूलाई लगानी गरेको छ। मैले जोड्न खोजेको कुरा चाहिँ त्यो लगानी गरिसकेपछि तपाईँहरूले त्योबाट चाहिँ तपाईँहरूले केही सिकिसकेपछि त्यसको प्रयोगमा आउनु पर्यो। हामी यहाँ मध्येको अब धेरै आफ्नो घरायसी काम पनि गर्छौँ, खेतीपाती पनि गर्छौँ, आफूले सकेको कामहरू पनि गर्छौँ। तर त्यसको अलावा यो सिप सिकिसकेपछि यो सिपलाई पनि तपाईँहरूले प्रमोट गर्नुपऱ्यो भन्ने हामी गाउँपालिकाको लक्ष्य छ।